श्वेत पद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा।
हे सरस्वती माता, मेरा गलामा विराजमान भइदिनुहोस् र मेरो वाणीमा शक्ति प्रदान गरिदिनुहोस्। म मेरा आदरणीय दर्शकवृन्दलाई, मेरा श्रोतावृन्दलाई मेरा भावका गुच्छाहरू अर्पण गर्न सकूँ, मेरो उपन्यास वाचन गरेर श्रवण गराउन सकूँ। आज पनि म उपस्थित भइसकेकी छु यहाँहरू समक्ष। मेरा आदरणीय दर्शकवृन्द, श्रोतावृन्दलाई सप्रेम, ससम्मान, सहृदय स्वागत गर्न चाहन्छु। मेरो साहित्यको सुन्दर वाटिकामा स्वीकार्नुहोस्। म एउटा उपन्यास लिएर आएकी छु। मेरो उपन्यासको शीर्षक रहेको छ आश्रम। यो उपन्यास हजुरहरूकै लागि हो। हजुरहरूले समाजमा देख्दै, भोग्दै, सहँदै, हेर्दै आउनुभएका विभिन्न घटनाहरूलाई उपन्यासको माध्यमबाट प्रस्तुत गर्ने जमर्को गरेकी छु। आज पनि म यसै अभियानमा छु। मेरो अभियानमा हजुरहरूले दिएको साथ, सहयोग र सद्भावले अनौठो ऊर्जा मिलेको छ। यसै गरी धेरै अगाडि जान मन छ। हजुरहरू समक्ष यो उपन्यास यसरी प्रस्तुत गर्न चाहन्छु। श्रवण गरिदिएर मलाई साथ, सहयोग, सद्भाव र शुभेच्छा प्रदान गरिदिनुहोला।
म कहाँ छु पत्तै पाउँदिनँ। धेरै बेर रुमलिन्छु सोचको कुहिरोमा, केही समेटिन्न। झिझिल्यान्तै हुन्छन् लतरपतर स्मृतिका पोकाहरू। आँखा बिस्तारै खोल्छु, तोरीका मसिना फुलहरू छरिन्छन् दृष्टिका पानाभरि। आँखालाई हत्केलाले मुसारेर फेरि खोल्छु। हत्केलाको भिजेको छाती मात्र देख्छ आँखाले। बिस्तारै माथितिर हेर्छु। नचिनेको भित्ताको आकाश फिजारिएको छ। मेरा पैताला कता छन्? यसो नजर झुकाउँछु। म मुनिको सतहमा अपरिचित कार्पेटको धरातल छ। म चिन्दिनँ केही पनि। म भेट्दिनँ कतै आफ्नोपन। कानले खोज्दछ अपनत्वको सामिप्यता र टाँसिन्छ साना झ्यालबाट भित्रिएका मलिन आवाज। तर अपरिचित, अनौठा र अनपेक्षित। अन्तर्हृदयले फेरि बोलाउन खोज्दछ उनैलाई जो मेरी निकट र सजिली साथी थिइन्। म चिच्याउन खोज्छु गलाबाट, आवाज बाहिरिन्न। न त ध्वनि, न त वर्ण, न त शब्द, न त वाक्य, मात्र तातो सास स्याउ स्याउ मात्र। जिब्रो पनि काम नलाग्ने भएछ। हे भगवान, म छु कि छैन? छु भने को हुँ त म? छु भने कहाँ छु त म? कि खोस्यो कसैले मलाई? कि आफै छचल्किएर पोखिएँ म? शङ्का लाग्यो, म जीवित छु कि छैन? अनायासै मेरा हत्केलाले देब्रे छातीमा धड्कनको प्राण छाम्न पुग्छ। धड्कन त बगिरहेको रहेछ आफ्नै तालमा। आफ्नै धड्कनसँग किन सशङ्कित छु? आखिर बाँचेकै त रहेछु। किन ऐठन गरिरहेछ आफ्नै सासले मलाई? किन आफैसँग अपरिचित भइरहेछु म? म छटपटिन्छु। मलाई चिन्ने को होला? कसलाई सोधौँ? आवाजले पनि साथ छोडेर गयो। यो अपरिचित बस्तीमा म आफ्नो पहिचान कसरी खोजौँ? पानीको प्यासले हो या अत्यासले गला सरक्कै सुकेको छ। मलाई गला भिजाउने मन छ। पानी खोज्छु, भेट्दिनँ। अलिकति साथ दिएन यसले। तरर बग्यो एक मूलको नुनिलो पानी, तर पिउन सकिनँ। आफ्नै गालाबाट ओह्रालो लागे, भिरालो बाटो। एकपटक बिस्तारा छाम्न मन लाग्यो, तकिया मुसार्न मन लाग्यो। बिस्तारै ढल्के। तकिया तातै थियो, सायद सुतेको रहेछु। यो शरीर किन होला यसरी कामेको? स्मृति धुमिल भएको छ, नसा झैँ लट्ठाएको छ। फेरि सुत्न मन लाग्यो। स्मृति बिनाको मान्छे निदाएकै राम्रो। घोप्टिए सिरानीको छातीमा। सिरानीको न्यानो र कोमल छातीले यति ठुलो साथ दियो, भावुक बन्यो मन। यस्तो लाग्यो म आफ्नै प्रियजनको अँगालोमा छु।
छातीमा टाउको लुकाएर रोइरहेछु, आफ्ना पीडाका चट्टानहरू पल्टाइरहेछु। कसले सिकायो मलाई यसरी रुन? कसले फुटायो आँसुको मोल? किन पग्लिन्छ मन यसरी? मलाई झर्लक्क याद आउँछ, म त लोग्ने मान्छे, यो सिरानीको छातीमा चट्टान पनि पग्लिनुहुन्छ र? अह, म रुन हुन्न। जति छाती चौडा पारे पनि आँखा पटक्कै मान्दैन, बगिरहन्छ बगिरहन्छ। धेरै बेर आँसु बगेपछि गलामा अड्केको गाँठो फुकेछ कि अलि हलुङ्गो भयो छाती। सास फेर्न पनि सजिलो भयो। बिस्तारै उठेँ। अलि पर टेबलमा पानीको सानो बोतल देखेँ। अघिसम्म ओइलाएको गति पानी देख्न साथ वायु वेगमा उछिट्टियो। असन्तुलित वेगले ठोकिए नजिकैको झुन्डिएको ऐनामा। भुइँमा झरेर चकनाचुर भयो ऐना। टुक्रिएको ऐनामा तितरबितर भएर प्रस्टियो आफ्नै मुहारको प्रतिबिम्ब। एकछिन त अल्लमल्ल परे। आफैलाई देख्दा कहाँ कहाँ कता कता देखेको मान्छे जस्तो लाग्यो। स्पष्ट अनुमान लगाउनै सकिनँ। बल्ल बल्ल बोतलको बिर्को खोलेर पानी पिए। एकै सासमा सकियो पानी। रित्तियो बोतल। बालुवाको छातीमा छोटो वर्षा जस्तै सोस्यो पानी। कहाँ बिलायो बिलायो, धितै मरेन। तर धुमिल स्मृतिको पर्दा उठ्दै उठ्दै गयो। ऐनाको सानो टुक्रा लिएर नजिकैको कुर्सीमा बसी आफैलाई हेरिरहेँ। बिस्तारै बिस्तारै यादको बिहानी उदाउँदै गयो। म डम्बर प्रसाद र जानका देवीको छोरा, अमरको बाबा हो त म त। कुहिरोको बाक्लो तह धरधरी च्यातिएर छ्याङ्ग घाम लाग्यो र छताछुल्ल भो स्मृति। वर्तमानको आँगनमा सबै छताछुल्ल भएर पुग्यो। म त छसङ्गै भएँ। त्यस्तो व्यस्त मानिस यो सानो कोठामा थुनिएर के गर्दैछु? साँच्ची कसरी भित्रिएँ म यो कोठरीमा? म विचारको मुटुमा स्मृतिको सूक्ष्म दर्शक यन्त्रले अवलोकन गरिरहेको थिएँ। एउटी महिला आत्तालिँदै ढोकाबाट भित्र छिरिन्। मैले चिनिनँ, मूर्तिवत हेरिरहेँ। उनी अत्तालिँदै थिइन् र मेरो हात ट्याप्प समाउँदै चिच्याइन्, ओहो नि सर, कसरी फुट्यो ऐना? लौ न नि, हात काटेर रक्ताम्य भएछ। मैले कतिपटक भने कोठाभित्र ऐना नराख्नु भनेर, सुन्ने होइन यिनीहरूले। ए सुन्दर, यहाँ आऊ त, 15 नम्बरको कोठामा सरको हात काटेछ सिसाले। उनी मेरो हात काट्यो भनेर चिच्याउँछिन्। खोइ मलाई त दुखेको नै छैन, म आत्तिकै छैन। ती अपरिचित महिला मेरो हात काटेको देखेर किन आत्तिएकी होलिन्? मलाई आफ्नै माया लागेको छैन, यिनलाई मेरो माया किन लाग्दो हो? म टोलाउँदै गएँ। एउटा ठिटो हातमा औषधिको बोतल र कपास बोकेर भित्र आयो। मलाई जतनले कुर्चीमा बसायो। ती महिलाको हातबाट मेरो हात माग्यो। जतनले औषधि चोपेको कपास मेरो बुढी औँलाको टोप्रोमा काटेको घाउमा दल्यो। महिलाले मेरो घाउ फुकिरहिन्। सायद औषधिले चहराउँछ भनेर होला, तर अचम्म मलाई कति पनि दुखेको छैन, केही पनि चहराएको छैन, बरु अप्ठ्यारो लागेको छ। अपरिचित महिलाले यसरी मेरो शरीर छोएर घाउ पुस्दैछिन्, आत्तिँदैछिन्, के के बोल्दैछिन्। ती युवकले मेरो अनुहारमा निहालेर शान्त पारामा सोध्छन्, सर धेरै दुख्यो हो? किन चलाउनु भएको त ऐना? बिस्तारै बोल्छु म, बाबु पानी पिउन यसो यता आएको थिएँ, ठोकिएछु, फुट्यो। खोइ बुझ्यो कि बुझेन? मेरो सासै सासले जेलिएको आवाज। नबुझेरै होला प्रसङ्ग बदल्दै ती महिला बोलिन्, सर हजुर बिहान धेरै चिच्याउनु भयो, त्यसैले घाँटी सुकेको छ। सुन्दर जाऊ त, पानी तताएर ल्याऊ। अब त चिया नास्ता खाने बेला पनि भयो, बिहान खाना खान पनि मान्नु भएन। कि त खानै खानुहुन्छ सर? म त अलमल्ल परेँ। बिहानको घटना, दृश्य, परिवेश केही सम्झिन्न। बल्ल तल्ल आफूलाई चिनेको म, हे भगवान्, किन सम्झिन्न होला केही घटना? यस्तो अपरिचित बस्तीमा कसरी आइपुगेँ म? गला सुक्ने गरी चिच्याएँ होला, के भनेर चिच्याएँ होला? मैले सकेसम्म ठुलो आवाज गरेर सोधेँ, म बिहान कसरी किन चिच्याएँ होला? उनी शान्त पारामा बोलिन्, सर हजुर को हुनुहुन्छ, कहाँबाट आउनुभयो, हजुरको घर कहाँ हो, हामीलाई केही थाहा छैन। आजै बिहान नगर प्रहरीले हामी कहाँ छोडेर गएका हुन्। हजुरले कुनै सङ्कोच मान्नु पर्दैन। यहाँ हजुर जस्ता अरू व्यक्तिहरू पनि हुनुहुन्छ, केही अप्ठ्यारो नमान्नुहोला, नराम्रो नसोच्नुहोला, मन कता कति पनि नदुखाउनुहोला। वास्तवमा भन्नुपर्दा यो आश्रम हो, वृद्धाश्रम। साँच्चै सामान्य उपचार केन्द्र पनि हो हुन त। प्रहरीका अनुसार हजुर बस पार्क नजिकैको सडक पेटीमा अचेत अवस्थामा हुनुहुन्थ्यो रे। प्रहरीले कति प्रयास गरेर पनि हजुरका आफन्त पहिचान भएनछ, हजुरको मोबाइल पनि रहेनछ। अलपत्र अवस्थामा भेटेर यहाँ ल्याउनु भएको। तर बिहान हजुरले सावित्री सावित्री भनेर चिच्याइरहनु भयो, रुनुभयो। हामीले पनि मन थाम्नै सकेनौँ, रोयौँ हामी पनि। प्रहरी रोएको पहिलो पटक देखेँ सर मैले। सावित्री भन्ने को हुन् त सर? हे भगवान, दुख्यो बल्ल पो मलाई, फुल्यो मलाई, चहर्यायो मलाई, छुनाकियो घाउ मुटुको। पुरानो बीचको नयाँ सबै घाउ एकै पटक दुख्न थाले, टनक टनक गर्दै। पीडाको जलनले रगतलाई पनि पानी नै पारेछ कि पानी बनेर बर्स्यो आँखाबाट। डाँको आँसु र बाफिलो सुस्केर एकै पटक छत्ता छुल्ल भयो सानो कोठामा। म त त्यहीँ ढलेछु घरलम्मै। तिनै धारिला सिसाका तितर बितर टुक्रामाथि बल्ल होस खुल्यो। छर्लङ्गै दोपहरे घाम उदायो स्मृतिपटमा। किन खुल्यो होला, किन खुल्यो होला मेरो होस? बेहोसमै ढल्न पाएकै ठिक। हे भगवान, पीडाको एक होरो प्रहार अभागी ज्यानमाथि। मेरो अन्तर्दिलबाट पुकारा बाहिरियो। म चिच्याउन थालेँ, ए मेरी सावित्री, मलाई माफ गर, म पापीलाई क्षमा गर। म पापी हुँ, निष्ठुरी हुँ, स्वार्थी र अत्याचारी हुँ, म अधर्मी हुँ, म चुसकलाई माफ गरिदेऊ सावित्री। 100 गाई हत्या गरे बराबर पाप लाग्छ, सायद भोग्दैछु एक्लै बिरानीमा। यो बिरानोमा आउन सावित्री, तिमी कहाँ गयौ के? म रावण हुँ त्यसैले मलाई छोडेर गयौ हो? ती महिलाले सुन्दरलाई फेरि बोलाइन्। मेरो शरीरमा गढेका केही सिसाका टुक्राहरू निकालेर घाउबाट निस्किएका रगत पुछपाछ पारिदिए दुवैजना मिलेर। जतन साथ बिस्तारामा लगेर सुताए सुन्दरले। मेरो विकल्पै रहेन भनेको मान्नु सिवाय। वृद्धाश्रमको त्यो कोठाभित्र कसैको बिस्तारामा यो ज्यान लमतन्न फालिएको छ, सायद कर्मको फल। तितर बितर सिसाका टुक्रा उठाउँदैछ ठिटोले, बज्रिँदैछ मेरो आलो घाउमा। ती महिला गएछिन्। त्यो ठिटोले निस्किने बेलामा नजिक आएर भन्यो, बुबा धेरै चिन्ता नगर्नु, सबै ठिक हुन्छ। बरु सावित्री भनेको को हो भन्नुहोस् न, उहाँको फोटो छ भने खोज्न पनि सजिलो हुन्छ। म बोलिनँ। कसरी भनौँ मेरो श्रीमतीलाई तिरस्कार, अपमान र पीडाका गोली हानी हानी घाइते तुल्याएर घरबाट निकालिदिए। कसरी भनौँ मेरो व्यवहारको धारिलो छुराले मेरी उनी घाइते बनिन्, सहनै सकेनन् र टाढिन् सदाका लागि। मेरो ऐयासी र तानाशाही प्रवृत्तिले डसी डसी उनको जीवन विषाक्त भयो, जलेर खरानी खरानी भयो। आज म त्यही खरानीको धुलाम्य जगतमा आफ्नै जीवन हराएर खोजिरहेको छु। बुबा छ र फोटो? उसले फेरि सोध्यो। म फेरि बोलिनँ। छन त छ नि छातीमा झलमल मेरी सावित्रीको तस्बिर, तर देखाउनु कसरी? के छातीभित्रको तस्बिर निकालेर छाप्ने मेसिन पाइन्छ र? पटक पटक सोद्धा पनि म नबोलेपछि सुन्दर बाहिरियो। चिया नास्ता ल्याउँछु है भन्दै। अलि हल्का भयो शरीर। पीडा चर्किएको बेला त पराईको छायाले पनि ऐठन गर्दो रहेछ। म फेरि कोत्तिन थालेँ अतीतमा, म डुब्न थालेँ मेरी सावित्रीको यादको तलाउमा। कति प्यारी थिइन् मेरी सावित्री, कति आज्ञाकारी र सुधी थिइन् मेरी उनी। बल्ल आज हिसाब किताब गरेर फर्स्यौट गरेको छु। मैले सोचे भन्दा करोडौँ गुणा ज्यादा माया गर्दै रहेछिन् मलाई मेरी सावित्रीले। मैले उनलाई गरे भन्दा त कति कति गुणा बढी। म त तुलना गर्न पनि नसुहाउने पात्र रहेछु। काली नदी र जुठे नालीको पनि तुलना गर्न मिल्छ र? हे भगवान, म कहाँ भेटौँ मेरी सावित्रीलाई? कसरी खोजु? अब त भेटे पनि मसँग आउँदिने होली, मेरो संसारमा फर्किने होली। मैले धेरै दुखाएको छु तिमीलाई, धेरै सताएको छु। तिम्रो छाती पनि छिया छिया नै भयो होला, बाँकी पनि छ कि छैन अब त? मैले मलम लगाइदिएर कहिले घाउ त बल्झिएकै होला पल पल। तर मेरी सावित्रीको एउटा खुबी छ, आफ्नो घाउ लुकाई लुकाई आफै निको पार्छिन्। के छ र हो कुन्नी तिनको मनमा? सायद भगवानकै शक्ति त होला नि। 30 वर्ष मसँग बिताइन्, कुनै दिन पनि पीडा पोखिनन्, कुनै दिन पनि घाउ देखाइनन् मेरा सामु। खुबै मिठो मुस्कान थियो उनको। उनको अनुहारको हिसी त झनै लोभ लाग्दो। सम्झिँदा सम्झिँदै मन एक तमासको भयो, छाती भकानियो, आँखा बुलबुलायो। सरर आँखाबाट झरेका आँसुले आफ्नै गला भिजे। थर्र शरीर कम्पित भयो, मलाई साह्रै गाह्रो भयो। बिस्तारै आँखा खोले। धमिलो बत्तीको अलिनो प्रकाशमा केही अपरिचित यस्तो आकृतिसँग मेरा नयन ठोकिए। एउटी महिला जसले मेरो घाउमा मलम लगाइदिएकी थिइन्, तिनलाई चिनी अलिअलि, अरू सबै अपरिचित। म उठ्न खोजे सकिनँ। शरीर किला गाडे जस्तै ठमठमी गढेको छ बिस्तारामा। बिस्तारै बिस्तारै दृष्टि छ्याङ्ग हुँदै गयो। आफू मुनिको कपडा मात्र होइन, शरीरमा लगाएका कपडा पनि सबै भिजे जस्तो लाग्न थाल्यो। म छामछुम गर्न थालेँ गरुङ्गा र लत्रिएका हातले। मेरो छटपटी र बेचैनी बुझेर हो कि मेरा सामुन्ने बसेका एक वृद्ध बुजुर्ग आएर मलाई सुमसुम्याउन थाले। को होला यो वृद्ध मानिस? किन मलाई यसरी मुसार्दैछ? मलाई के भएको छ र? उनको अनुहार पुलुक्क हेरे, अह चिनिन। साथी पनि होइन, आफन्त पनि होइन, पूर्व परिचित पनि होइनन्, तर उसको स्पर्शमा प्रेमको आवाज मिलेको छ, अनौठो अपनत्व बर्सिएको छ। के अपरिचित मानिसको हृदयमा पनि प्रेमको अङ्कुरण हुन्छ र? अपरिचितका लागि प्रेम पनि यसै सजिलै बाँडिन्छ र? म घोत्लिन्छु। साँच्ची मैले कस कसलाई प्रेम गरेँ जीवनमा? सम्झिने प्रयास गर्छु, अह भेट्दिनँ। फेरि प्रयास गर्छु, पात्र समेत खुट्याएर। मलाई जन्म दिने आमालाई सानोमा त के गरे थाहा भएन। सम्झिने भएदेखिका घटना सरर केलाए, सम्झे जति, तर भेटिनँ मैले आमालाई प्रेमले सजाएका त्यस्ता मधुर क्षण। हो, मलाई आमाको असाध्यै माया लाग्थ्यो। आमाको हात समाएरै सुत्नु पर्थ्यो, नत्र रोएरै घरै उचाल्थेँ मैले। मलाई खाना पनि आमाकै हातले नै खानु पर्थ्यो। नुहाउने, कपडा लगाउने, दिसा पिसाब सबै आमाले नै गराइदिनु पर्थ्यो। मेरी आमा असाध्यै मिठो बोल्थिन्, रिस फटक्कै थिएन, मायाकी खानी त्यागकी मूर्ति। हामीलाई त्यति माया गर्ने आमा आफ्नी बुढी आमा र बुढा बाबालाई भेट्न मामा घर गएको भने त्यति याद छैन मलाई। दशममा एकपटक मामा घर आमासँग गएको धमिलो याद छ। मामा घरमा हजुरआमालाई टिका लगाएर नयाँ पैसा दिएको, हजुरबुवाले हात समाएर पिङ खेलाएको, मामासँग बसेर तास खेलेको हेरेको, अगेनीमा पोलेर सेलरोटी चपाएको याद छ। हामी फर्किने बेलामा हजुरआमा असाध्यै रुनुभएको थियो, मलाई याद छ। आमा पनि रुनुभएको थियो त्यति बेला। मैले महसुस गरेको थिएँ बाल हृदयले यति माया गर्ने बा आमा र आफ्नो घर छोडेर मेरी आमा त्यस्तो रिसाहा बाबासँग किन जान लाग्नु भएको होला। अनि मैले भनेको पनि थिएँ अरे आमालाई, आमा हामी पनि यहीँ बसौँ न, घर नजाउँ के, यहाँ त पढ्न पनि पर्दैन, हजुरलाई गाली गर्ने पिट्ने बा पनि हुनुहुन्न, घाँस काट्न जान्छु नि बरु कान्छा दाइसँग म पनि। आमाले आँखाभरि आँसु पार्दै यो अतीत कथा बारम्बार मलाई सुनाइरहनुहुन्थ्यो। सुनाउँदा सुनाउँदै उहाँका आँखाभरि आँसु पार्दै कहिलेकाहीँ त रुनु पनि हुन्थ्यो। उहाँको आँखाको त्यो फेवाताल सेती बनेर ओर्लिन्थ्यो छातीसम्म नै पुग्ने गरी। तर मैले कहिल्यै सोध्न जानेन आमा हजुरलाई के भयो भनेर। बल्ल आज बुझेको छु आमा, आफूलाई माया गर्ने साथसँग छुट्टिएर टाढिएर बस्नु पर्दाको पीडा, बाध्यता र जलन हो। आमा मैले तिमीलाई माया त गर्थेँ, माया पनि लाग्थ्यो नि, तर बताउन कुनै दिन सकिनँ। आमा तिमी बिना म एक्लो हुन्छु भनेर, आमा तिम्रो याद आउँछ भनेर तिमी कति थकित हुन्थ्यौ कामले, तनावले, एकल काटे जिन्दगीको अत्यासले तिमी कति हक्कानी हौ मेरी आमा। तर मैले तिम्रो हात समाएर भनिनँ कुनै दिन, आमा तिमी थाक्यौ बस, म गर्छु नि बाँकी काम। आमा हाँस न, म छु नि तिम्रो। आमा मलाई हेर न, म माया गर्छु नि तिमीलाई। मेरी आमा तिमी हजुरआमा र हजुरबालाई भेट्न जान्छौ, म लैजान्छु नि। अह भन्दै भनिन। खोइ ज्ञान नभएर हो या बाको डरले। हुन पनि आमासँग धेरै बेर कुरा गरेको देख्यो भने बाले आँखा ठुलो ठुलो पारेर हेर्नुहुन्थ्यो। कहिलेकाहीँ आमाले भान्साबाट चिच्याउनुहुन्थ्यो बाबु बाबु भनेर। जब म पढ्ने कोठाबाट निस्केर यसो भान्साको ढोकामा उभिन पुग्थेँ, बा झन् छिटो छिटो त्यहाँ पुगेर आमालाई टोकसै हाल्नुहुन्थ्यो। त्यति काम गर्न पनि तँलाई छोरालाई गुहार्नु पर्ने, भोलि यसको पढाइ बिग्रियो भने तैँले सुधार्छस्, गवार, आफू जस्तै बनाउन थालेपछि छोरालाई पनि। आमा केही नबोलेर मलाई टुलु टुलु हेरिरहनुहुन्थ्यो त्यति बेला। तर मैले बुझ्नै सक्दिनँ थिएँ मैले के गर्नु पर्थ्यो भनेर। बरु अहिले बुझेको छु। त्यति बेला मैले भन्न सक्नु पर्थ्यो मेरा बाबालाई, ए बाबा आमा बिरामी हुनुहुन्छ, उहाँलाई थकाइ लागेको छ, घरका सबै काम उहाँले नै गरिसक्नुपर्छ, घरको काम कि हजुरले सघाउनुहोस् कि त मलाई सघाउन दिनुहोस्, हजुर र म बाहेक आमाको यहाँ अरू को छ र, कि त आमालाई पनि आफ्नी आमा र बासँग पठाइदेऊ।
अह भनेन मैले। आज छाती पोल्छ पछुतोले। किन लुसुक्क फर्केँ म पढ्ने कोठामा? किन सोचिनँ आमाको बारेमा? किन पिरो लिएन आमाको पीडामा? एकछिन चर्को र रुखो स्वरमा भान्सामा फतफताएपछि मेरो कोठामा आउनुहुन्थ्यो बा। नजिकै आएर मलाई मुसार्दै भन्नुहुन्थ्यो, हेर बाबु, म यत्रो भएँ, आजसम्म डाडु पन्नी छोएको छैन, हँसिया नाम्लो त टाढाको कुरा, अहिलेसम्म जुठो भाँडो माझेको छैन, घुर कसेर त के छुनु? पढ्ने मान्छेले त झनै पढाइ मात्रै ध्यान दिनुपर्छ, अन्त ध्यान लाउनुहुन्न। तिमीले खुबै पढ्नुपर्छ बाबु, घरको काम त आमाले गरिहाल्छ नि, कति नै पो छ र काम। तिम्रो आमा झुम्री भएर हो, फटाफट गर्ने हो भने एकैछिनको काम त हो, गर्छे गरिरहन्छे, अरू के उपत्ति छ र? जागिर गर्न जाने होइन के होइन, पढ बाबु पढ। अबदेखि पढाइ बेलामा आमाले बोलायो भने सुनेको नसुने गर्नु है भन्दै बा बाहिर हिँड्नुहुन्थ्यो। बा कहाँ जानुहुन्थ्यो, के गर्नुहुन्थ्यो चासो खासै राख्दैनथेँ मैले। उहाँको पछि पछि पनि त्यति हिँडिनँ म, नहिँडेकोमा त्यति पछुतो पनि छैन। आज पनि सबैभन्दा ठुलो पछुतो छ मेरो छातीमा। मेरो छातीमा घाउ पनि बनेको छ गहिरो त्यही पछुतोले, निको नै नहुने गरी। बा कहिलेकाहीँ अबेर आउनुहुन्थ्यो रातिमा। उहाँ आउँदा धेरैजसो हातमा एउटा पोको जुलेबी र पुरीको हुन्थ्यो। हतार हतार त्यो पोको समाएर म आफ्नो कोठातिर लाग्थेँ र खान थाल्थेँ। आमा भान्सामै हुन्थिन्, खोइ खाएर बस्थिन् कि भोकै मलाई ख्यालै हुँदैन थियो। बा सिधै भान्साको होचो ढोकामा ठोक्किन पुग्नुहुन्थ्यो। आमा बोलेको सुन्दिनथे। बाले भान्सै उचाल्नुहुन्थ्यो चिच्याएर। सायद बाहिर बाहिर पनि पुग्थ्यो उहाँको आवाज सुनसान रातको सन्नाटामा। तँलाई आफ्नै भोक प्यारो छ होइन, निद्रै प्यारो छ, जा मर सुत। कुन दिन मलाई खान्छे, कुकुरका मुख चुहाएर के को दशा देखाउँछस्, भात पस्के अलक्षिणी। बाले भात खाँदासम्म शान्ति छाउँथ्यो। खाएपछि फेरि उद्दुम। आमालाई खा भनेको पनि सुन्दिनथे। नाटक नगर झुम्री, गाला फुट्ने गरी बजाइदिन्छु कि दुखेन गालामा, हानिदेऊ छातीमा। सधैँभरि सुके नाच्ने चुसे जस्तै निलौटी, भोलि माझिस भाँडा, सुत झुम्री। ठ्याक्कै याद छ, यिनै वाक्य हुन् बाले वर्षाएका आमामाथि। खोइ आमाले नमानी नमानी भाँडा माझ्थिन् कि के गर्थिन्। त्यति बेला त मैले के सोच्थेँ भने बाले भनेको नमानेर पिटे होलान् आमालाई जस्तो लाग्थ्यो। तर म साह्रै गलत रहेछु। जेरी र पुरीको स्वादमा मलाई भुलाएर मेरा बाले मेरी गाई जस्तै आमामाथि घोर अत्याचार गर्दा रहेछन्। भोकी गाईलाई पिटी पिटी शोषण। यो वृद्धावस्थामा त्यो पनि वृद्धाश्रमको बिस्तारामा लमतन्न फालिएर महसुस गरिरहेछु, जलिरहेछु, उम्लिरहेछु, भल्किरहेछु। के एउटा छोराले आमालाई गर्ने माया यही हो, श्रद्धा यही हो? स्वार्थी भए नि मेरी आमा म त्यति नै बेला म उभिनु पर्थ्यो तिम्रा सामु कवच बनेर। कत्रो आशा र भरोसा थियो होला छोराप्रति, कति जतन र मायाले हुर्काएकी थियो मलाई। थुक्क म नाथे, एकपटक पनि जतन र मायाले आँसु पुस्न सकिने मेरी आमा तिम्रो अधिकारका लागि एकचोटि पनि आवाज उठाइन। बल्ल बुझ्दै गएको छु, आमाको अधिकारको खोजी छोराले गरिदियो भने संसारभरका कुनै आमाले पनि दुखी हुनु पर्दैन, अधिकार विमुख हुनु पर्दैन। तर ढिलो भइसकेछ। म सोचिरहेँ, जलिरहेँ, ढलिरहेँ। बाबु, बाबु, ए बाबु, तपाईँ किन रोइरहनुहुन्छ? केही त बोल्नुहोस् न। म कुरिरहेछु पीडा सुन्न। पीडाको गाँठो त फुकाउनु पर्छ बाबु, नत्र यसले त जेल्दै जेल्दै लैजान्छ र एक दिन सर्लक्क आफैलाई खान्छ। मरेपछि यो धरती देख्न पाइन्न, अर्को जन्ममा किरा मकोडा भइन्छ कि के भइन्छ थाहा छैन। जिन्दगीलाई टुप्पोसम्म जिउनुपर्छ बाबु। वृद्ध बाजेले सम्झाइरहनु भएको थियो मलाई। मलाई अझै बोल्न मन लागेन, जागरै चलेन। म त जोडिएँ उही मेरी आमाको यादमा। आमा, म माया गर्छु तिमीलाई, तिमी जहाँ छौ मलाई देखिरहेकी हौली, मेरो हविगत हेरिरहेकी छौ नि। बाको छाया ओढेर म पनि बा जस्तै हुँदै हुँदै गएछु आमा। बाले पनि त मलाई बाहेक कसलाई गर्नु भएर माया पनि। त्यही रङ्गढङ्ग म ढल्दै गएछु आमा। काँचो माटोमा ढालेको आकार सदाका लागि हुँदो रहेछ। म फेरि आमा उस्तै रहेँ। मेरो सोचाइको बाँधलाई फुटाउँदै ती वृद्ध बाजे फेरि बोले, बाबु बिस्तारै उठ्नुहोस्, हातमुख धोएर अलिकति खाएपछि शरीरमा शक्ति आउँछ। मान्छे त अन्नको किरो रहेछ बाबु, बाँच्नका लागि त खानै पर्दो रहेछ। सजिलै मर्न पनि त कहाँ सकिँदो रहेछ र। साँच्चै कस्तो सत्य सटिक तवरले भने बाजेले, मन छोयो। यिनलाई पनि त रहेछ नि चोट। बिचरा आफ्ना चोटको पोका थाती राखेर मलाई सम्झाउँदैछन्।
आफ्ना पीडा र समस्यासँग मात्रै अल्झिएर पो मान्छे निराश र हरुवा बन्दो रहेछ। मैले कहाँ बुझेर अरूका मर्का समस्या आफू तर्किरहेँ। आमाले मलाई गरिनिन्, बाले मलाई गरेनन्, श्रीमतीले मलाई गरिने, ससुरालीले मलाई गरेनन्, मात्र अरूले मलाई केही गरेनन् मात्रै अपेक्षा। मैले के गर्नुपर्ने तर्फ त ध्यानै गएनछ। नवीन ज्ञानले प्रदीप्त भयो मन। उठेर बाजेलाई ढोग्न मन लाग्यो। बिस्तारै आँखा खोले, बाजे थिएनन्। उठेर यताउति हेरे, कतै देखिनँ। सपना त होइन? केही क्षण भ्रम भयो। म कतै सपनामा छु कि भ्रममा छु? तर बाहिरतिर अलि पर बाजेको धमिलो आवाज सुने, बोलिरहेको, कसैलाई सम्झाइरहेको। यो धरतीमा अनेक प्रकारका मानिस जन्मिँदा रहेछन्। कोही मेरी आमा जस्ता त्याग गर्न बाँचेका, कोही म र मेरा जस्ता आफ्नो अहमलाई मात्रै अँगालेर बाँचेका, कोही ती वृद्ध बाजे जस्ता आफ्ना घाउ लुकाएर अरूका घाउमा मलम लगाउन बाँचेका। हे प्रकृति माता, मेरी आमा पनि ठ्याक्कै तिमी जस्तै छातीभरि घाउ र चिरा लुकाएर सन्तानका लागि हराभरा जिन्दगी दिइरहने। हुन त मेरी सावित्री पनि त्यस्तै, स्वभाव त ठ्याक्कै मेरी आमाको जस्तो। रिस, अहम, घमण्ड, लोभ, मोहतिर केहीतिर नभएकी, केही ध्यान नभएकी, प्रेम, करुणा, त्याग र सहनशीलताकी खानी। सोचिरहेँ, आफैसँग बोलिरहेँ। यसै गरी एक्लै बोलिरहेँ भने त मलाई मानिसहरूले बौला भनेर पागलखाना नै लैजानेछन्। अलिकति मानिसहरूसँग पनि घुलमिल गर्नु पर्यो। ती अघिका बाजे कता गएछन्? खोज्ने मन भयो। पलङको बार समाएर उठेँ। शरीर हल्लिएकै थियो। तैपनि सम्हालिँदै ढोकाबाट बाहिर निस्किएँ। बाहिर खुल्ला चौर रहेछ। साँझ पखको सिन्दुरे घामको लालीमा रमाएर मानिसहरू यताउति गर्दै रहेछन्। चराचुरुङ्गीले पनि विश्रामको तयारीमा सानोतिनो हल्ला गरिरहेका थिए। चौरका कुना कुनामा अनेक थरी फुल देखेँ। फुलको सुन्दरताले पहिलो पटक यति तान्यो आफूतिर। बिस्तारै बिस्तारै तान्न थाल्यो मलाई। आकाश धरती कुनै वस्तु र विषयप्रति मेरो ध्यानै जाँदैनथ्यो। अफिसमा गयो काम, घर फर्कियो आराम। भने जस्तो नभए रिस। आफूले भने जस्तो पारामा सबै कुरा चल्नु पर्यो। प्रकृतिलाई आफू अनुसार चलाउन खोजेर मिल्छ र? विचारको लहरामा लहरिँदै म फुलको नजिकै पुगेँ। वैशाख महिनाको चर्को धुप भए पनि दिनभरि घाम खपेकी गुलाब मुस्कुराइन्। हलुङ्ग औँलाले पत्र सुमसुम्याए, शीतल, नरम अनि शान्त। आडैमा तीखा काँडा छन्। डर कति छैन, न त छ कुनै आपत्ति। घामको पोलाइले न पसिना, काँडाको डसाइले न त हाँसो, न रूपको घमण्ड, न त रङको उन्माद। मलाई त छोइरहन पनि डर लाग्यो आफ्ना रुखा र घमण्डी औँलाहरूले। घमण्डको विष त कडा पो हुन्छ। न त पानीले पखालिन्छ, न आँसु र पसिनाले पखालिन्छ, न त पश्चातापले। अलिकति पर चमेलीको झुप्प चहकिलो हरित श्वेत झुपडी पनि देखेँ। नजिकै गएँ, हेरिरहेँ। मन्द मन्द सुवास, स्निग्ध र स्वच्छ आकृति, मनै शीतल भएर आयो। यतापट्टि त झनै धेरै थरी फुलहरू रहेछन्। फुल धेरै फुलेका ठाउँमा त भमराहरू पनि साँझसम्मै डुल्दा रहेछन्। भमराले त्यसरी खोतली खोतली फुलको रस चुसेको पहिलो पटक देखेँ मैले। आफैलाई मनमनै गाली गरेँ, थुक्क, प्रकृति, ईश्वर र प्रेमसँग टाढा रहेर काटेको जिन्दगी पनि के जिन्दगी। प्रेम त खोजिरहेँ, तर आफ्ना लागि मात्र। आफ्नो भागमा सब मात्रै सबै प्रेम घोप्टियोस्। बल्ल बुझ्दैछु, प्रेम भनेको त त्याग र समर्पण रहेछ। फुलको भमरासँगको समर्पण, घामको रातसँगको समर्पण, रातको बिहानीसँगको समर्पण। यस्तो महान सत्य पहिले मैले कहिले जानिनँ, सिकिनँ, न त किताबबाट न त आफन्तबाट। जतिसुकै पढेर विद्वान भए पनि शाश्वत प्रेमको सत्य नबुझेपछि, प्रकृतिको अनवरत त्यागको महिमा नजानेपछि अनि भगवानको लीला र शक्ति नभेटेपछि के गर्नु त्यस्तो विद्वता? जुन ज्ञानले घाउमा मलम लगाउन सिकाउँदैन, त्यस्तो ज्ञान ज्ञानै होइन। जसले आफूभित्रको स्वयंलाई खोज्न सिकाउँदैन। हरहरी चहराएको घाउमा शीतल भए जस्तो भान भयो। घाउको मुटु दुख्न कम भएर हो या फुलको महकले शान्ति मिलेर शरीर पनि जागे जस्तो लाग्न थाल्यो। कता कता भोक लागे जस्तो पनि लाग्यो, कता कता प्यास लागे जस्तो पो भयो। म त फर्किएँ, जुन ढोकाबाट बाहिरिएको थिएँ सोही ढोकातर्फ। आँखाले तिनै घाउमा मलम लगाउने महिलालाई खोजिरह्यो। सायद तिनै बनाउँछिन् खाना पनि। उनको हातको स्पर्शमा अनौठो तृप्ति थियो, कता कता आमाको जस्तो नरम, मायालु र पवित्र।
म यसै भित्र मात्रै पसेको थिएँ, त्यो अघि नैको भर्खरको युवक दौडिँदै आएर भन्यो, सर कहाँ जानुभएको थियो? म त हजुरलाई खोज्न कोठामा गएको थिएँ, भोक लाग्यो होला, आउनुहोस् है खाना खान, खाजा पनि खानु भएको छैन, अब त साँझको खाना खाने बेला पनि हुन आँट्यो, हिँड्नुहोस् न सर। यति भन्दै युवकले मलाई डोर्याउँदै खाना खाने ठाउँमा पुर्यायो। उसले जसो जसो गराउँछ उसै उसै गर्दै गएँ र बसेँ कुर्चीमा। थुप्रै कुर्चीहरू रहेछन् ठुलो टेबलको वरिपरि। मानिसहरू त कोही थिएनन्, खाना त अरूले पनि खान्छन् होलान्, मनमनै सोचिरहेँ। यसो हेरेको नजिकै हात धुने बेसिन रहेछ, उठेर हात धोएँ। हात धुँदा धुँदै आँखा ऐनामा पर्यो, बल्ल झसङ्ग भएँ म। म त यस्तो पो भएछु त, के भएछ मेरो अनुहारलाई? कपाल चारजनाले लुछे जस्तो, अनुहार एक महिना ओढारमा बसेर निस्के जस्तो, आँखा खोपिल्टाभित्र फुलेका दाढी चुस्स, जुङ्गा पनि त्यस्तै। छि, आफैलाई हेर्न मन नलाग्ने भएछु म त। यस्तो बेरुपको मानिसलाई किन माया गर्दैछ यो ठिटो? किन सर भनेर सम्मान गर्दैछ? कति बेला त बुवा बुवा भनेर माया पनि उत्तिकै गर्छ। त्यो बाजेले पनि, ती महिलाले पनि के को माया लाग्दो मेरो? चिनजान छैन, केही छैन, के को नाताले? मात्रै मानिस भएको नाताले या मेरो पीडा र दुःख देखेर अचम्मै परे। छ्याप्प छ्याप्प चिसो पानीले मुख धोएँ, आफैले आफैलाई सम्झाएँ। जिन्दगीको गोरेटोमा उकालो चढ्दैछु एक्लै एक्लै। हे भगवान, धन्न वरिपरि हिँड्ने यात्री चाहिँ पठाइदिनु भएछ, नत्र त अन्न न पानी भएर भिरबाट लडिसक्थेँ होला। म आएर कुर्चीमा बसेँ। भित्रबाट तिनै महिलाले खानाको थाली ल्याइन्। फुङ्ग उडेको कपाल, खुइलिने आँटेको धोती, श्रृङ्गार नगरेको अनुहार कता कता मेरी आमाको जस्तै लाग्यो। फेरि सोचे, होइन, कहाँको कुरा कहाँ ल्याएर जोडेको होला मैले। म त अपरिचित मानिसहरूको भिडमा सहारा खोज्दै हिँडेको मुसाफिर। म मग्न थिएँ आफ्नो विचारको यात्रा पथमा। बिस्तारै आएर खानाको थाली टेबलमा राख्दै उनले भनिन्, सर खाना खानुहोस्, कति भोक लाग्यो होला, भोक लाग्यो भन्नुपर्छ नि, बोल्दा पनि बोल्नुहुन्न खासै, अब आनन्दले खाना खानुहोस्, खाएपछि कुरा गरौँला, अरू साथीहरू पनि हुनुहुन्छ। यति भनेर उनी भित्र गइन्। मैले पनि ज्ञानी बालकले जस्तै सुरु सुरु खाना खाइरहेँ। यस्तो लाग्दैछ वर्षौँपछि खाना खाँदैछु। साँच्चै म घरबाट हिँडेको कति भयो, घरमा पनि खाना नखाइ नखाइ सुतेको कति भयो। भातको प्रत्येक गाँससँगै मेरो जीवनमा घटेका हरेक घटनाहरू झलझली आउन थाले। जति बिर्सन्छु भने पनि ती दृश्यले मेरो टाउकोमा ठोक्न थाले। घल्ने सरी टङ टङ गरेको बाहिर पो सुनियो कि? यताउति हेरेँ मैले, धन्न कोही रहेनछ। चोखो चाहिँ हातले कपाल अचेट्न थाले। जति अचेट्यो त्यति टन टन गर्न थाल्यो। टाउकोमा घन्टी बजिरह्यो मन्दिरको जस्तै। चराको चिरबिराट पनि आज त चाल पाएको छ कानले। अगरबत्तीको बास्नाले नाकमा मधुर स्पर्श पाएको छ। मन्द मन्द चिसो हावासहितको त्यो बास्नाले मलाई स्फूर्ति दिलायो। नचाहँदा नचाहँदै पनि बिउजियो मन। टम्म लागेका आँखाका ढक्कनी खोलिए, हात बिस्तारै उठे झ्यालको पर्दा उघार्न। आँखा दौडिए झ्याल बाहिरको सुन्दर प्रकृतिमा रमाउन। म त भर्खरै जन्मिएको बालक जस्तै भएर पो बिउजिए त। यस्तो लाग्दैछ रातमा म पूर्ण रूपमा सकिएँ, बिहानै जन्मिए पूर्णत नयाँ अवतारमा। त्यसैले त लोभिँदैछु यो बगैँचामा नाचिरहेका फुल पात, चिरबिराएका चरी, छिरबिर छिरबिर पुतली अनि मन्द मन्द शीतल हावासँग। हिजो अस्ति जस्तो छैन मन, तन पनि। शरीर चङ्गा छ, मन गङ्गा छ। केले बदल्यो मलाई यसरी? खोइ केले बदल्यो होला? के साँच्चै लेखेर आएको हुन्छ र मानिसको भाग्यमा कुन समयमा कस्तो हुने भनेर? भगवानले दिएको भूमिका भनेको यहीँ पो हो कि? म त निकै फेरिएछु। सावित्रीले कोठामा अगरबत्ती र दीपको आरती भित्राउँदा रिसले आगो हुने मै हुँ। बगैँचामा लह लह फुलेका त्यति सुन्दर लता र वृक्ष फाँडेर ग्यारेज बनाउने मै हुँ। बिहानै पूजा कोठामा भजन बजाउँदा सावित्रीलाई थप्पड लगाउने पनि मै हुँ। छ्या, कस्तो पत्थर रहेछु म त, भन्थे बुढापाकाले, पत्थरभित्रबाट पनि रसाएर नदी निस्किन्छ। पीडाको तापले, वेदनाको चापले या समयको दबावले कोइलाको पत्र पत्रबाट हिरा जन्मिन्छ। सायद अब मलाई सास फेर्न सजिलो हुन्छ। एकै रातको शान्त र पूर्ण विश्रामले जीवनलाई यति हलुङ्गो बनाउँदो रहेछ। जिन्दगीमा कति रात अशान्ति, बेचैनी र झगडा फसादमा यत्तिकै बितेर गए। अब कहाँ फर्किन्छ, कहाँ फर्किन्छ र त्यो दिन, त्यो समय कति अनमोल थियो, कति अतुलनीय थियो, कति अद्वितीय थियो। आजको यस्तो बिहानी कति आयो कति, तर म जागिनँ। अन्ध घमण्ड, अन्ध अहम र अन्ध ज्ञानबाट म त धेरै सोच्ने भएछु कि यस्तो पो लाग्न थाल्यो। सोचमग्न भएर अतीतमा डुब्नुको मजा नै छुट्टै हुँदो रहेछ। फेरि सोचे, म त आफ्नो घरमा छैन नि, यस ठाउँको पनि त नियम छ, आफ्नै तौर तरिका कायदा कानुन छ। तर एउटा कुरा चाहिँ अचम्म, यस्तो स्थानमा कसरी आइपुगेँ म? सोध्न पनि सकेको छैन मैले। सहनै नसक्ने जवाफ आइदियो भने भो सोध्दिनँ, थाहा पाउने लेखेको रहेछ भने एक दिन समयले अवश्य पर्दा खोलिदिन्छ। मनलाई थुमथुम्याउँदै उठेँ म। आज त मेरा गोडा काँपेनन्, उठ्दाखेरि आँखा पनि तिर्मिराएनन्। सधैँ थाकेर उठ्ने म आज थकाइ मारेर बिउजिएको छु। म लागेँ फेरि सुन्दर चौर अनि चौर नजिकैको बगैँचातिर। म ढोकाबाट निस्किएको देखेर हिजोको टिटो दौडिँदै आएर भन्यो, सर लिनुहोस् टावेल अनि ब्रस मञ्जन, ऊ त्यो चौरको कुनामा धारा छ, त्यहाँ हातमुख धुन सक्नुहुन्छ, नत्र यहाँभित्र पनि छ बाथरुम नुहाउने भए, साबुन त त्यो धारामा पनि छ। मैले नबोली नबोली हात थापेँ। पहिलोपटक कसैले दिएको सामान समाउँदा अप्ठ्यारो लाग्यो। खालि लिन मात्रै खोज्ने मलाई आज किन यस्तो लाग्दैछ? उसको मुखमा पुलुक्क हेरेँ कृतज्ञताको भावले। केटो मुसुक्क हाँसेर फर्कियो। म चोरको मसिनो बाटै बाटो लागेँ सुन्दर फुलबारीतिर। हातमा ब्रस र मञ्जन, घाँटीमा टावेल बेरेर म फुलको संसारमा भित्रिएँ। भर्खरै जागेको फुल कति सुन्दर, कति हँसिला, कति रसिला। फुललाई न नुहाउनु पर्ने, न ब्रस गर्नुपर्ने, न त कपडा फेर्नुपर्ने। कति पवित्र र स्वच्छ यिनको पहिरन अनि मन। न त आँसु न त पसिना, यस्तो पो जिउने। हरेक फुललाई हेर्दै र रमाउँदै म धाराको खोजीमा लागेँ। एउटा सानो खरको छानो मुनि चिटिक्क परेको धारा देखेर सोझिएँ त्यतै। धारा खोलेको छर्र पानी आयो, शीतल तरल अविरल। मुख हात खुट्टा धोएँ साबुनले रगडे रगडे। ब्रस गरेर धेत मरुन्जेल पानी पिएँ, मानौ वर्षौँदेखिको प्यासे थिएँ म। टावेलले मुख पुस्दै थिएँ बगैँचामा। बाजेलाई टहल्दै गरेको देखेँ। म त त्यतैबाट फर्किने आँटेको थिएँ, उताबाट चिच्याए बाजेले, बाबु पख्नुहोस् न एकछिन। म टक्क अडिएँ। अग्ला भए पनि त्यति कुप्री नपरेका, कपास झैँ फुलेका गोरा र फुर्तिला बाजे मनेरै आइपुगे। बाजेले उज्यालो अनुहार लाउँदै फेरि भन्नु भने, बाबु आउनुहोस् न यतातिर, कुर्ची छ एकैछिन बसौँ, उता गए पनि चिया पिउने बेला भएको छैन, अहिले छिटै छ, बगैँचाको शीतल हावा खाएर जाम्ला। म बाजेको पछि पछि लागेँ। उतापट्टि दुई तिनवटा पुराना बेतका कुर्ची रहेछन्, त्यहीँ गएर बसे बाजे। म पनि खाली कुर्चीलाई हातले यसो पुछेर बसेँ। केही बेरको मौनतालाई चिर्दै बाजे बोले, बाबु तपाईँ यस्तो राम्रो मान्छे, हिजो त म साँच्चै रोएँ एक्लै, हजुरलाई देख्दा त ठ्याक्कै मेरो छोरा जस्तो लाग्यो। कसरी भयो हजुरको यस्तो अवस्था, के को कमी भयो र बाबु हजुरलाई? कानैमा ठोकियो, के को कमी भयो, के को कमी भयो र मलाई, के पुगेन र मलाई? जति सोचे पनि पत्तै पाइनँ, के जवाब दियो? म चुप बसेँ। बाजे फेरि मायालु स्वरमा बोल्नुभयो, हेर्नुहोस् बाबु, पीडाका लहराहरूलाई मनमा गाँठो पारेर नराख्नुहोस्, जे छ फुकाउनुहोस्। कहाँबाट कोबाट कसरी यस्तो भयो, हजुरकै बाको उमेरकै हुम्ला। मलाई भनेर बिग्रिँदैन बाबु। अब पनि बोलेन भने बाजेको अपमानै हुन्छ, बोल्नुपर्छ भन्ने सोचेर बोले, बुबा मलाई माफ गरिदिनुहोस्, अहिले म केही बोल्न सक्दिनँ, त्यति धेरै कुराहरू पनि स्पष्ट याद छैन। यति थाहा छ मेरो जीवनको घुम्ती मोडिएको छ, फेरिएको छ, दिशा पनि त मोडिएको छ, दुःखसँगै एक्लोपन र उदासी पनि जोडिएको छ। खोइ कसरी भनौँ, खोइ कसले ल्यायो मलाई यहाँ, मलाई राम्रोसँग नै थाहा छैन। मेरो बोली टुङ्गिन साथ बाजे बोल्नुभयो, बाबु सबै खेल उहाँ परमेश्वरकै हो, लेखेका कुरा र पुनपुरामा खोपेका कुरा त नभएकै सुख छैन। हामीले चिन्ता गरेर रोएर फोरेर केही नहुँदो रहेछ, समय बलवान छ बाबु, यो समयले सबै कुरा मिलाउँछ। हजुरको त उमेर छ, समय पनि फेरिन सक्छ। हामी त डाँडामाथिको घाम कति बेला अस्ताउने हो थाहै छैन। तर यसो हेर्दा हजुर यस्तो ठाउँमा बस्न आउने त देखिनुहुन्न। फेरि हजुरलाई ल्याउने मान्छेले पनि हजुरलाई चिनेनन्। धन्दा नमान्नुहोस् बाबु, परमेश्वर परमात्मा नै हामी सबैका सहारा हुन्। मैले टाउको मात्र हल्लाएँ।
मात्र टाउको हल्लाएँ। किन किन बोल्ने जाँगरै छैन, फेरि बोलेर पनि के गर्नु? मनको भाका बुझ्ने मान्छे भएको ठाउँमा पो बोल्ने। बिरानोमा जति चिच्याए पनि आवाज फर्किएर आफैसँग आउँछ। फुल हेरिरहे आँखाले, मनले पढिरहे अतीत। ती बाजे चस्मा पुछेर उठ्दै भने, जाम्बो बाबु, अब त चियाको बेला भयो, तालिका अनुसार चल्न सके टिक्न सजिलो हुन्छ बाबु। समस्यामा बिकेको मान्छेलाई आफ्नो हातखुट्टा लाटा भए खाने थुतुनो टाठै छ, बुढीलाई अगाडि धकेलियो। छोराछोरी भनेका त नयनका तारा मात्रै रहेछन्, झिलिमिली मात्रै, मन त अँधेरै औँसीको रात। बाजेको लामो सुस्केरा र ओखलीको तितो यथार्थले मेरो मन पनि कुडियो। उठेँ म पनि। हजारौँ भविष्यको जिम्मेवारी काँधमा बोकेर नेतृत्व सम्हालेर हिँड्ने म आज राम्ररी कान नसुन्ने, राम्ररी आँखा पनि नदेख्ने 80-84 वर्ष वृद्धको पछि लागेर एक कप चियाको खोजीमा हिँडिरहेछु। हे जिन्दगी, कहाँबाट कहाँ पुर्याइस्, अझ कहाँ कहाँ ठक्कर खानुपर्ने हो, कहाँ कहाँ पुग्नुपर्ने हो। चिया खाने पनि टेबलमा नै बसेर रहेछ। अहिले त खचाखच भरिएको थियो। चिया खाने ठाउँ सङ्ख्या गर्ने हो भने लगभग 18-20 जना, सबै पुरुष मात्रै, सबै वृद्ध नै। अलिक कम उमेरको भनेको मै रहेछु। सायद मभन्दा कान्छो कोही थिएन। प्राय सबै अशक्त नै देखिन्थे। मलाई अलि अप्ठ्यारो पनि लाग्यो। शरीर त मेरो हत्ताकट्टा नै थियो। यस्तो मान्छे वृद्धाश्रममा बस्न आएको भन्छ भने होलान्, शङ्का उपशङ्का गर्दा हुन्। म चुपचाप कुर्सीमा बसेँ। मन बलिरहेको थियो। कपमा चिया र दुई पिस पाउरोटी ल्याएर राखिदियो त्यही बाबुले। ती बाजेको अगाडि पनि त्यही थियो। खाउँ बाबु भन्दै खान थाले बाजेले। पाउरोटी मलाई मनै पर्दैन थियो, तर आज नबोली नबोली खाएँ, डरले हो या भोकले। एउटा कुरा चाहिँ अनौठो लाग्यो मलाई। यतिका मानिसहरू छन् तर चर्को आवाज, हल्ला, हाँसो केही छैन, शान्त। मानव पिपलको चौतारीमा मन्द मन्द पवन बगिरहेछ, बटुवालाई अडेस दिँदै। चिया पिएपछि म कसैसँग केही नबोली उठेर आफ्नो कोठातिर लागेँ। मेरो बिस्तारामा चिटिक्क तन्ना फेरिएको, नजिकै टेबल राखेर त्यसमाथि पानीको बोतल, सानो डायरी र कलम पनि। टेबलको तलपट्टि गमलामा रातो गुलाब नक्कली त्यही पनि नक्कली गुलाब। पर्दा पनि हिजो सेतो थियो, आज आकाशे रङको निलो र भुइँको कार्पेट पनि पुछेर टलक्क मेरो पलङको मुनि खुट्टा राख्ने ठाउँमा निलै रङको गलैँचा पनि राखिएको थियो। त्यही सुन्दरले होला। छ्या, न त मैले कसैलाई पैसा दिएको छु, न त मलाई कसैले चिनेको छ, न कोही आफन्त छन्, न मैले केही काम नै गरेको छु। मेरो यसरी सेवा शुश्रूषा, खानपान म के गरौँ, यसो खल्ती छाम्छु केही छैन। सायद मैले पर्स नै ल्याएको छैन, कसरी चुकाउँ मैले यहाँको भाडा? मनमा छटपटी भयो। मिलाएको बिस्तारामा बस्ने आँटै भएन। छिटो छिटो गरेर पर सारे। आफ्नो योगदान नभएको ठाउँमा सुविधा लिन बडो अप्ठ्यारो हुँदो रहेछ। सित्तैमा सुविधा लिन त कि त आमासँग सजिलो हुँदो रहेछ कि त श्रीमतीसँग। चाहे कमाइ होस् चाहे नहोस्, चाहे योगदान होस् चाहे नहोस्। तर म पनि त्यति साह्रो मूर्ख किन भएँ? जसबाट पल पल सुविधा लिइरहेँ उसैलाई पीडा र उदासी एक्लोपन दिइरहेँ। आमा, तिमीले हेरिराखेकी छेउ कतैबाट पक्कै, किनकि तिमीले मलाई छोड्नै सक्दिनौ। मलाई थाहा छ संसारमा सबैभन्दा माया तिमीले गर्ने मैलाई नै हो। हेर त आज म कहाँ छु। खोइ तिम्रो काख, खोइ त तिम्रो छत्र छाया। मलाई माफ गर आमा। सावित्रीलाई त झनै सताएको छु मैले। म त थुचुक्कै कार्पेटमा बसेँ। पत्तकै गलेपछि मान्छेले बस्ने आसन हेर्दो रहेनछ। धुलो माटो ढुङ्गा हिलो छोडिदिन्छ शरीर थेचारिने गरी। मेरी सावित्री, हेर त आज तिम्रो सर्वस्व वैभव भिखारी भएर मिल्किएको छ। तिमी गएदेखि म साँच्चीकै हारेको छु, म हराएको छु। सायद यही त होला मन चोरेर लैजाने भनेको। वैसमा पनि थाहा पाएन कहिले, तर आज मन पूर्ण रूपमा चोरिएको छ, म हराएको छु। यो त मेरो खोक्रो शरीर हो, हाड छाला र मासु अनि रगतको पीडा मात्रै भोग्दा भोग्दै कथा बिलायो तिमी। अब त भेटिन्छौ कि भेटिन्यौ सावी? यो जन्म यत्तिकै हो कि भेटे पनि बोल्छौ कि बोल्दिनौ? घाउ भरियो कि भरिएन छातीको? तिमी मेरो घरमा भित्रिएको दिनदेखि सताएको त थिएँ नि मैले, सताएको सताएकै थिएँ। कहिल्यै सुख दिएन जब तिमी बेहुलीको भेषमा मेरो घरमा भित्रियौ। म मुरमुरीको थिएँ भित्रभित्रै। घुँघटभित्र झरी बनेका तिम्रा नयन, डर र लाजले धर्मराएका तिम्रा पाइला, अप्रत्याशित भयले चिच्याइरहेको तिम्रो धड्कन, सबै थोक बुझेर पनि म मौन थिएँ। मलाई अपुग थियो सम्मानको, अपुरो महत्वाकांक्षाको, चोट थियो अनि पराजित अपेक्षा घाइते थियो। मैले सोचेको थिएँ तिम्रो परिवारको सम्पन्नताले मलाई ठुलो टेवा मिल्नेछ। भर्खरै मोटरसाइकल सिकेर लाइसेन्स पास गरेको मलाई र मेरो चाहनालाई बुझेर तिम्रो बाबाले आमाले व्यवहार गर्नुहुनेछ। फेरि म त सरकारी जागिर खाने मान्छे, कुल खानदान पनि गतिलो, हेर्दा पनि खाइलाग्दो थिएँ। एउटा बाइक त पक्कै मिल्छ, त्यो पनि भएन। दिएका भाँडाकुँडा पनि स्टिल र तामाका मात्र, ठुला दराज, चौका, पलङ, सोफा केही थिएन। उताबाट दिएका कुनै पनि सामान मलाई आफू सुहाउँदो लागेकै थिएन। साँच्चै भनौँ भने मेरो परिवारको अगाडि मलाई सरम लागिरहेको थियो। पिँढी आँगन बाटो पर परसम्म दाइजो र बेहुली हेर्नेको भिड थियो। म सोही भिडबाट लुसुक्क भागेर कोठामा छिरेको थिएँ, सावित्रीलाई एक्लै छोडेर। धेरै बेरपछि बेहुला बेहुली सँगै भित्राउनु पर्छ भनेर मलाई बोलाउन पठाएको थियो। मन नलागी नलागी गएको थिएँ म। कठै बरा मेरी सावित्री, तिमी त बाटो हराएर अल्पत्र बालक झैँ यताउति मलाई खोज्दै थियौ। त्यति बेला त तिमीलाई देखेर माया लाग्नुको सट्टा रिस उठेको थियो भित्रभित्रै। तर तीसम्म तिम्रो दोषै के थियो र? तिमीलाई त सुईको सम्म पनि थिएन होला। सबै रीतिरिवाज पुरा गरिसकेपछि खाना खाने बेलामा कताबाट मायाको आँकुरा टुसाएर आयो। मनमनै लाग्यो, बिचरी बिहानदेखि रोएको रोएछे। जन्मेको घर, आमा बाबा आफन्त छोडेर बिरानो बस्तीमा म भनेर त आएकी छे। अबोध बालिका नै त छे। उसलाई के थाहा मेरा मनमा कस्तो महत्वाकांक्षाको भल फुटेको छ। उसलाई सजिलोसँग बसाएर दुईजनालाई खाना लिएर आएँ। खान्न खान्न भने पनि मैले कर गरेरै खाना लगाएको थिएँ। राति सुत्ने बेलामा म त थाकेर लखतरान थिएँ। कपडा फेरेर पल्टिएँ पलङमा। बिचरा सावित्री कपडा फेर्न पनि पाइनन्। केही बेरको मौनतापछि भुइँमा बसेर सुक्क सुक्क गर्न थालिन्। म उठेर कपडा फेर भन्दै बाहिरिएँ। धेरै बेरपछि म भित्र आउँदा कपडा त फेरेकी थिइन्, तर रुवाई रोकिएको थिएन सावित्रीको। मलाई फकाउने जाँगर पनि थिएन र मन पनि। किन भगालिन कुन्नी एउटी सरल अबोध र कोमल हृदयबाट निस्किएको पीडाको लहरीले। लगातारको सुक्क सुक्कले मलाई निद्रा नै परेन। अरू त के के भन्ने थाहै छैन, एउटा वाक्य चाहिँ याद छ। राति भयो सुत, बाबा आमाको माया लागेको छ भने भोलि नै जाउली नि, आजलाई सुत आऊ। मेरो यति बोलीले औषधिको काम गर्यो। 16 वर्षकी मेरी सावित्रीले म प्रतिको समर्पण, माया र विश्वासको उदाहरण पेश गरेकी रहेछन् अनुपम। अझै पनि याद छ उनको लाजसँगै मिसिएको रुन्चे हाँसो, सरलताभित्रको चञ्चलता, सुन्दरताभित्रको जादु। हे भगवान, त्यस्ती मायालु सावित्रीलाई मैले कस्ती बनाइदिएँ। बाबा आमा र आफन्तका त्यस्ता मायालु हातबाट मागेर फकाई फकाई ल्याएर कहाँ पुर्याइदिएँ। पिपलको शीतल चौतारीबाट घिसारेर अग्निकुण्डमा होमिदिएँ अग्नि परीक्षाका लागि। कहाँ होलिन् मेरी सावित्री? के गर्दै होलिन् मेरी सावित्री? किन छोडेर गयौ मलाई? मैले मेरै घर जाऊ भनेर भनेको भए पनि त हुन्थ्यो नि। त्यति भन्नलाई पनि मैले कहाँ भेटेर उनलाई घरै छोडेर जाऊ पो भने, मेरै घरमा बस भनेर कहाँ भनेर। हे भगवान, घरै छोडेर जाऊ भनेर किन भने होला उनलाई? उनको पनि त घरै हो। यतिका वर्ष मेरो दुर्वचन, तिरस्कार, कुटपिट, टस सबै चुपचाप सहेर बसेकी थियो, तर आज एकै वचनले गोली हान्यो तिमीलाई। त्यो घाइते छातीमा मैले मलम लाउनु छ सावित्री, कहाँ गयौ तिमी? मेरो छोरो बिगारिस्, मेरो वंश बिगारिस्, जहाँ छोरो छ त्यहीँ जा। मेरो वंश बिगार्नेलाई मेरो घरमा बस्ने अधिकार छैन भनी त भनेको थिएँ। अरू बेला हजारौँ पटक भन्थे मेरो घर छोडेर जा, मलाई छोडेर जा, भुल्ली झुम्री अलक्षिणी निर्लज्ज, मेरो सम्पत्ति खाएर बसेकी परजीवी के बाँकी राखेर मैले तिमीलाई भन्नलाई।
सयौँ नाम बदनाम हुने गरी दिएको थिएँ। सयौँ हजारौँ पटक हात पनि लगाएको थिएँ खतै बस्ने गरी। तर तिमीले छोडिनौ मलाई। तिम्रै सामु मेरा नखरमाउली केटी साथीहरूसँग फोनमा कुरा गर्थेँ। तिमीलाई थर्काएर रुवाएर म हप्तौँसम्म घुम्न जान्थेँ। विभिन्न बहाना बनाएर कहिले अफिसको मिटिङ छ, कहिले तालिम छ, कहिले के काम छ भनी भनी। कहिलेकाहीँ त तालिम पनि पर्थ्यो, तर दिनभरि तालिम रातभरि मस्ती। घर फर्किँदा पैसा सखाप, तर कहिले सोधिनौ खोइ त तालिमको भत्ता भनेर। तिमी जति जति सहँदै गयौ, सहज बन्दै गयौ, त्यति त्यति म निरङ्कुश शासक बन्दै गएँ। त्यति विधि अत्याचार सहँदै आएर त्यस दिन अचानक तिमीले घर छाडेर हिँड्नुको कारण बुझ्नै सकिनँ मैले। न माइत गयो, न कुनै आफन्तकोमा, न साथीभाइ, कसैलाई थाहा नदिकन लुसुक्क कहाँ गयो तिमी? यसो सोध्छु, मुटुको धड्कन गलाबाट निस्केला झैँ हुन्छ, सातो जान्छ कतै तिमीले। अह अह अह, म त सोच्नै सक्दिनँ, तिमी मलाई छोडेर मर्न सक्दिनौ। मैले साह्रै मन दुखाएँ, त्यसै कारणले तिम्रो मन दुख्यो। त्यही मन दुखाएर पक्कै कतै लुकेकी छौ तिमी। तिम्रो छोरो तिम्रो प्राण हो, म तिम्रो धड्कन हो। तिमी शिथिल भएर कहाँ फालेकी छौ? पर्ख सावित्री, म आउँदैछु, म तिमीलाई खोज्न आउँदैछु। सावित्री, सावित्री, मलाई डाह भयो, मलाई छटपट्टि भयो, छाती जल्यो, धड्कन फुस्किनै आँट्यो। म के गरौँ? ठोक्किँदै ठोक्किँदै दौडेँ, ढोका खोलेर बाहिर निस्केको याद छ, अरू केही याद छैन। म बिउजेँ, नजर गुमाएँ, घरैमा छु जस्तो लाग्यो। सावित्री, ए सावित्री, कागती पानी ल्याउन। प्रत्युत्तर कतैबाट आएन। राम्रोसँग आँखा खोलेँ, बल्ल छ्याङ्ग भयो। म त उहीँ रहेछु, उहीँ पर्दा वृद्धाश्रमभित्रको। म चिच्याएको सुनेर बाहिरबाट सुन्दर दौडिँदै आएर मलाई सुविस्ताले उठाएर तकियामा अडेस लगाइदिँदै भन्यो, सर पानी पिउनुहोस् है, एकछिन आराम गरेर खाना पनि खानुपर्छ। सबैजनाले खानुभयो। हजुर त खोइ बेहोस भएको हो कि निदाएको हो? यो ढोकामा ठोकिएर लोटेदेखि यस्तै हुनुहुन्छ। चार पाँचजनाले बल्ल बल्ल उठाएर यहाँ सुताउन ल्यायौँ। सावित्री सावित्री भन्दै चिच्याउँदै हुनुहुन्थ्यो। धन्नै कस्तो नराम्रोसँग चोट चाहिँ कतै लागेन। केही बोलिनँ। यति महसुस भयो मेरो मन उनीसँगै छ। मैले मेरो मायाको हिस्साको माया दिन बाँकी छ उनलाई। खोइ पाउँछु कि पाउँदिनँ, चोट लाग्ने ठाउँ बाँकी भए पो लाग्छ त। बिचरालाई के थाहा। सुन्दरले हात समाएर मलाई उठाउँदै फेरि भने, उठ्नुहोस् न, केही नखाएर त साह्रै कमजोर हुनुभयो। खाना खाएपछि बल आउँछ। हजुर बलियो भएपछि मिलेर खोजौला नि सावित्री आमालाई। मैले गलत त भनिनँ नि। हजुरले सावित्री सावित्री भनेर बोलाउने हजुरको श्रीमती नै हुनुहुन्छ नि? हो बाबु, उनी मेरी श्रीमती नै हुन्। यसपटक भने मैले छिट्टै उत्तर दिएँ। पहिलोपटक यति गर्वका साथ मैले उनको नाम लिएँ र सावित्री भनेर सावित्रीलाई श्रीमतीको रूपमा पहिचान दिएँ। जे चिजको पनि त गुमाएपछि मूल्य बढ्दो रहेछ, महत्त्व थाहा हुँदो रहेछ। म नउठी सुखै पाइनँ। फेरि आशाको त्यान्द्रो पनि जाग्यो। साँच्चै म बलियो भएँ भनेर अलि होस ठेगानमा आयो भने त सावित्रीलाई खोजेर पत्ता लगाउन सक्छु कि? यदि भेटिँदै भेटिनन् भने म के गरौँला? छोरालाई के जवाफ दिउँला? कति पटक फोन गर्दा आमा खै भनेर सोध्यो। जवाफ नपाएर फोनै फुटालिदिएँ। फोन फुटाल्दैमा र म नबोल्दैमा चुप त बस्दैन ऊ त। उसलाई पनि उसकी आमा त चाहियो नि, मलाई त्यसै छाड्छ र? डर पो लाग्न थाल्यो। भेटिँदै भेटिएनन् भने मैले डरको भुङ्ग्रोबाट यसो मन्टो उठाएर त्यो सुन्दरलाई सोधेँ, बाबु मेरी सावित्री भेटेलिन् त कहाँ होलिन् खोइ? मेरो लामो सुस्केरालाई महसुस गरेर मलाई ढोकातिर डोर्याउँदै सुन्दरले भन्यो, भेटिन्छ बुबा, पृथ्वी गोलो छ, सात समुद्र पारीका आफन्त त भेटिन्छन्। आमा त यहीँ सहरमा हुनुहुन्छ, ढुक्क भएर खाना खान्छौँ। आमा पक्कै भेटिनुहुन्छ। धन, यश र सम्मानले फस्टाएको एक अनुभवी मनलाई वृद्धाश्रममा सहयोगी बनेर बसेको 25-26 वर्षको सामान्य ठिटोले सान्त्वना दिइरहेछ, विश्वास दिलाइरहेछ र मलाई पनि विश्वास लागिरहेछ। फेरि कति सम्मानले बुबा भनेर सम्बोधन गर्छ, कति माया लाग्दो, भर लाग्दो पनि। उसको हात नछोडेरै समाइरहन मन लाग्यो। भिरमा लड्दा लड्दै समाएको बनकसीको गाँच जस्तो। उसले मलाई कुर्सीमा बसायो। टेबलमा खानाको थाली ल्याएर राख्यो, गिलासमा पानी अनि सानो प्लेटमा सलाद। कति फुर्तिलो होला यो सुन्दर गीत गुनगुनाउँदै यताउति पुछपाछ गरिरह्यो। काम गर्दा गर्दै छेउमा आएर मलाई सोध्यो, बुबा केही थपौँ कि हजुरलाई? टिभी हेर्नुहुन्छ?
हात हल्लाउँदै भने, भो भाभी पुग्यो खाना, टिभी पनि पर्दैन। यति भनेर म बिस्तारै बिस्तारै खाना खान थालेँ। मुख त त्यति मिठो छैन, तर पनि बलियो भएर सावित्रीलाई खोज्न जाने आशामा खाइरहेँ। सलाद खाना। कति दिन भयो यहाँ आएको, यकिन छैन, ठ्याक्कै त धेरै दिन भयो भन्ने पनि एक्का छैन, यकिनै छैन। तर त्यो धेरै दिन भयो। पहाड जस्ता लामा दिनहरू पनि कट्दै गए। समस्याको माझैबाट पनि जिन्दगी कट्दो रहेछ। एक्लो दुखी र असहाय भएर बिरानीमा पनि रात बित्दो रहेछ। आजकल त मेरो शारीरिक अवस्था पहिलाभन्दा फेरिएको छ, सुध्रिएको छ भनौँ। बेला बेलामा बेहोस भएर ढल्ने, एक्लै बरबराउने, टोलाइरहने सबै क्रियाकलाप हराएको छ। खानपान, शारीरिक व्यायाम, योग, ध्यान, पूजाआजा सबै समय समयमा नियमित मिलेको छ। सबैको दुःख सुनेर, देखेर, हेरेर आफ्नो दुःख कम लाग्न थालेको छ। यस आश्रममा सहारा लिन आएका सबैजनालाई छोराछोरीले नहेरेर नै आएका रहेछन्। म मात्रै संयोगले भित्रिएको रहेछु। किन किन मलाई घर फर्किने मनै छैन। को छ र घरमा पनि? याद, पश्चाताप, छटपटी, बेचैनी र आफैलाई निल्ने निरवता। कति सोधे मलाई यहाँका स्टाफ र सदस्यहरूले, सोधेको सोधै छन् मेरो ठेगाना, तर बताइन। दोधारमा परेको छु म। सावित्रीलाई खोज्न बाहिर निस्किएर कहाँ बस्ने फेरि? घर जानै पर्यो। घर गएपछि आफन्तहरू आउलान्, सावित्री खोइ त भन्लान्, छोरा आउला। म कसरी खोजेँ तिनलाई? मैले ठुलै गल्ती गरेछु जिन्दगीमा। आज यहाँ यसरी बस्नु पर्यो। घुसखोरी, भ्रष्टाचारी, दलाली त्यस्तो त थिइनँ म। जति अन्याय गरेँ सावित्रीमाथि नै गरेँ। उनले गरेको त्याग र सेवाको सट्टामा मैले धोका, तिरस्कार र अपमान त दिएँ नि। कस्तो पढाइ पढेको रहेछु मैले, कस्तो संस्कार सिकेको रहेछु मैले। पतिधर्म पनि पालना गरेन। जति गाली गरे पनि, पिटे पनि बाले आमा बाहेक अरू कसैसँग सम्बन्ध राख्नु भएन। जति कचकच गरे पनि वर्षमा एकचोटि नयाँ कपडा पनि त ल्याइदिनुहुन्थ्यो। म त साह्रै मातिएको मान्छे भएछु। रात दिन दासी बनेर मेरो घर धानीकी श्रीमतीलाई न धन न मन न तन, रित्तो भोको रोगी बेसहारा पारे। आफू कहिले पार्टी, कहिले मिटिङ, कहिले विदेश भ्रमण। उनलाई पनि त श्रीमानसँग बस्न, घुम्न, रसरङ्ग गर्ने मन इच्छा चाहना हुँदो। मेरा चाहना, इच्छा र खटनको पछि पछि हिँडिरहँदा पनि झर्को मानेको चालै पाइन सावित्री तिमीले। तर आज मलाई छोडेर अचानक कहाँ गयो र? मनेसी अमिलिएर आयो, आँखा धमिलिएर आयो। आजकल अलि सम्हालेको छु, आत्माको क्रन्दनलाई रोक्न सक्ने भएको छु। यसरी लुकेर, हराएर, भौतारिएर बसेर पनि भएन। मर्ने आज हो कि भोलि, बाँच्ने कति हो कति। मलाई एक युग बाँच्नु छ मेरी सावित्रीसँग। जे जे भन्छन् सोही माने माने। मनमा अनेक तर्कन आइरह्यो। निद्रा लाग्ला भन्दा भन्दै झन् निद्रै भाग्यो गयो। छटपटिरहेँ, तडपिरहेँ। धेरै बेरको तडपनपछि उठेर नजिकैको स्विच थिचेँ, कोठा उछेलियो। नजिकैको बोतलबाट अलिकति पानी पिएँ। धेरै पियो भने रातभरि टोयलेट आइरहन्छ, पल्टिनै मन लागेन। धुम्म बसिरहेँ। यसो आँखा डायरीमा गयो, ट्याप्प समाएर लेख्न थालेँ। बिहानको योगा सकेर बगैँचामा यसो आराम गरिरहेको थिएँ। सुन्दर दौडिँदै आयो, मलाई समातेर तान्दै भन्यो, बुबा हजुरलाई खोज्न पुलिस आएका छन्, हजुर यताको गेटबाट भाग्नुहोस्, पैसा छैन कि? छैन भने म दिन्छु। हजुरलाई पुलिसले लग्यो भने सावित्री आमालाई कसरी खोज्नुहुन्छ? उठ्नुहोस्, के सोच्नु भएको, गइहाल्नुहोस्। यो आश्रमको कार्ड पनि राख्नुहोस्, बाटोमा पछि केही अप्ठ्यारो पऱ्यो भने यो ल्यान्डलाइन नम्बरमा फोन गर्नुहोला, नत्र यो मेरो नम्बर टिपेर दिएको छु, यसमा फोन गर्नुहोला। हजुर जहाँ भए पनि म लिन आउनेछु। जानुहोस् बुवा, यहाँको कुरा सबै म मिलाउँछु। म त अलमल्लै परेँ। मैले त्यस्तो के अपराध गरेको छु र पुलिस मलाई खोज्दै आएका छन्? मलाई होइन होला। नबिराउनु, नडराउनु। सोच्दा सोच्दै झलास पो भयो त। मेरी सावित्री, पापी मन पापै सोच्न थाल्यो। हात गोडा लगलग काम्न थाले। सुन्दर के के फलाग्दै थियो, म भने गलेर फतक्कै भएँ। पुलिसहरू त्यही भित्र छिरिसकेका रहेछन्। पुलिससँग डरै लागेन मलाई। समात्लान्, लैजालान्, थुन्लान् भन्ने एकरत्ती भएन। मेरो डर अर्कै थियो, मेरी सावित्री। मेरो डर उनलाई केही भयो कि भन्ने थियो। जीवनमा एकदमै डरलाग्दो सातो एकैचोटि उड्यो।
पुलिस पनि नजिक आए। म त फ्याट्टै सोधेछु, सर मेरी सावित्री के भो, कहाँ छिन्? तीनजना मध्ये अगाडि उभिएको पुलिसले मेरो जोडिएर काँपिरहेका हातको नमस्कार फर्काउँदै बडो नम्र भएर भन्यो, सर अस्ति शिव मन्दिर अगाडिको गल्लीबाट उद्धार गरेर हजुरलाई यहाँ ल्याउने हामी नै हौँ। हजुर अचेत अवस्थामा पल्टिराख्नु भएको थियो। आफन्तको बारेमा केही थाहा भएन। हजुरको स्याहार सुसार यस आश्रममा राम्रो होला भनेर यहाँ ल्याएका थियौँ। डाक्टरको निगरानी र आश्रमको सेवा शुश्रूषाले हजुरलाई धेरै राम्रो हुँदै गएको छ। हजुरको व्यक्तित्व हेर्दा पक्कै उच्च ओहदाकै हुनुपर्छ भन्ने आशंका अनुरूप हामी सिभिल ड्रेसमा यहाँ आएर हजुरको खबर लिइरहन्थ्यौँ। हजुरको आचरण, कुराकानी, डायरीमा टिपेका टिपोट, सदस्यसँगको अन्तरङ्ग सम्बन्धको रिपोर्ट लिइरहन्थ्यौँ। यतिको उमेरमा वृद्धाश्रममा बस्नु हजुरको आवश्यकता नहुनुपर्ने, हजुरको आफन्तको पहिचान नहुने जस्ता कारणले हामीलाई अप्ठ्यारो परेको थियो। तर हाम्रा जवानहरूको अथक प्रयास, भगवानको कृपा र संयोगले तपाईँ खोजिरहनु भएको सावित्री सावित्री भनेर पुकारिरहने आमाको बारेमा केही जानकारी मिलेको छ। यस आश्रमकी सञ्चालिकाजीले तपाईँले चाहिँ सावित्रीको नाम जपिरहनुहुन्छ भन्नुभएको थियो। हिजो राति गस्तीमा गएका हाम्रा जवानले त ऊ त्यो जङ्गलमाथिको शिव मन्दिरबाट कोही महिला रोइरहेको आवाज सुनेर जाँदा एक अचानक 50-55 वर्षीय महिलालाई बिलोना गरिरहेको अवस्थामा देखेर उद्धार गरेका रहेछन्। उहाँ साह्रै कमजोर र स्वास्थ्य अवस्था पनि नाजुकै रहेछ। उहाँसँग एउटा झोला मिलेको छ अनि यो चाहिँ हजुरको पर्स अस्ति हजुर पल्टेको ठाउँमा खसेको थियो। यो ब्यागभित्र एउटा डायरी छ, त्यसमा हजुरकी सावित्री भन्ने लेखेको आधारमा हामी यहाँ आएका हौँ। आज यो डायरी राम्ररी पढ्नुहोस्, घटना, पात्र, परिस्थिति मिल्यो भने हामीलाई खबर गर्न लगाउनुहोस्। हजुरलाई उहाँसँग भेट गराइदिनेछौँ। म त खुसीले हो कि केले हो लाटो झैँ पो भएँ, बोली नै फुटेन, ट्वाल्ल हेरिरहेँ म त। सुन्दर नजिकै आएर भन्यो, बुवा खोइदिनुहोस् डायरी, म समाउँछु, अब चिन्ता नगर्नुहोस्, हजुरकी सावित्रीलाई भेट्न पाउनुहुन्छ छिट्टै। अर्को पुलिसले मलाई धाप मार्दै भने, उहाँले पनि तपाईँलाई खोजिराख्नु भएको छ, तर हेर्नुहोस् सर, हामीले हाम्रो प्रक्रिया पुरा गर्नु पर्यो। देशमा अनेक घटनाहरू घटिरहेका छन्, हामी सतर्क भएर काम गर्नुपर्छ। डायरी राम्ररी पढ्नुहोस्, उहाँको अवस्थामा पनि सुधार आउला। लौ न, के भएको होला नि मेरी सावित्रीलाई? म चिच्याएँ अनायासै, के भयो सर मेरी सावित्रीलाई? केही त्यस्तो भएको होइन, अनिदो, थकान, कमजोरी। उहाँलाई सरकारी अस्पतालको जनरल वार्डमा राखिएको छ। अवस्था अहिले सामान्य नै छ, तर मौन हुनुहुन्छ, टोलाइरहनुहुन्छ, बोल्दै बोल्नुहुन्न। जति कोसिस गरे पनि आफन्तको नामै लिनुहुन्न। सायद गहिरो चोट लागेको छ दिलमा, तर आँखाले हजुरलाई नै खोजिरहेको छ। हो त नि, चोट त गहिरो छ नि दिलमा, निको नै हुन पाएन कहिले पनि। पुरानो निको नहुँदै नयाँ चोट थप्ने राक्षस पनि जीवितै भएपछि के गरोस् बिचरी। अहिले चोटै चोटले निलिएर पाटी पौवा मन्दिरमा अल्पत्र फालिएकी छे। बोलोस् पनि कसरी? प्राण ठानेर जतन गरेको, भगवान मानेर पूजा गरेको मान्छेले लातले बातले घातले चुटी चुटी घाइते पारेपछि कुन आफन्तको नाम लियोस्? मसँग जोडिन मेरो अहमले दिइन, छोरासँग जोडिन मेरो ईर्ष्यालु स्वभावले दिइन। कहाँ जाओस्, कसलाई पुकारोस् बिचरी? गाँठो परेको छातीको भक्कानो फुट्यो डाक्को छोडी छोडी। बौलाझै चिच्याउन थालेँ म। पुलिसहरू झटपट मलाई समातेर थुमथुमाउन लागे। बाजे, ती सञ्चालिका महिला र आश्रमका अन्य साथीहरू पनि सबै भेला भए। सबैजनाले मलाई सम्झाउन थाले। बाहिरबाट सुन्दर पनि दौडिँदै आयो, मलाई सम्झाउन थाल्यो। के भयो होला मलाई यस्तो? मानौ मैले ठुलै कुरा भेटेको छु, खुसीले रोएको छु वा पश्चातापले। म केही बोलिनँ। पुलिस सरहरूलाई हात जोड्दै सुन्दरको हातको डायरी छोपेर फटाफट आफ्नो कोठातिर लागेँ। मानव सर्वप्रिय प्राणप्रिय वस्तु भेटेँ मैले। साँच्चै भन्नु त खोसिन खोसिन आँटेको प्राण भेटेँ मैले, तर पीडा उस्तै। जबसम्म भित्री मनको खाडल सन्तुष्ट हुँदैन पीडा कम हुँदो रहेनछ। कसरी पार गर्ने त्यो ढोकासम्मको दूरी, कसरी ढोका खोलेँ अनि कसरी चुक्कल लगाएँ। म त बालक जस्तो पो भएछु। कुनै एउटा कुराको रटना, एउटा कुराको ध्याउना। भित्र पुगेपछि कोठा बन्द गरे बिस्तारामा फाली लमतन्न र त्यो कापीको सम्म छातीलाई आफ्नो छातीमा टाँसेर धेरै बेरसम्म सुमसुम्याइरहेँ। यात्रामा छुटेको मनको मितलाई युगौँपछि भेटे जस्तो। कहाँबाट बर्सिएको छ मायाको सागर, आँखाबाट, मुटुबाट, छातीबाट या प्राणीबाट। बिस्तारै उठेर खोले कापीका पाना।
पहिलो पाना खाली, सादा सफा। डरायो मन, रित्तो रहेछ कि? कसरी थाहा पाऊँ यो डायरी कसको हो? कति हडबडाउँछ यो मन। मनलाई ठुमठुम्याउँदै अगाडिको पाना फर्काएँ। मेरी सावित्री जति सुन्दर शालीन, उनका हस्ताक्षर पनि उस्तै। उनले सुरुमै सम्बोधन गरेका शब्दहरूले म सजिएँ, सम्मानित भएँ, पुजेँ। म पुजिरहेँ, अनुग्रहित भएँ। उनका शब्दहार अक्षरशः